नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ लगायत नेपाली कांग्रेसका भातृ संगठनहरू महाधिवेशनको तयारीमा छन्। माओपार्टी नेपाली कांग्रेसले भातृ संस्थाहरूको अधिवेशन आगामी चैत मसान्तरभित्र गरिसक्न समय सीमासहित फरक फरक निर्देशक समिति बनाएको छ। पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यलाई समेटेर निर्देशक समिति बनाए पनि भातृ संस्थाहरूको विवाद समानान्तर गतिविधि सञ्चालनसम्म पुगेको छ। केन्द्रीय प्रतिनिधिहरू तोक्ने विषयमा कुरा नमिल्दा संस्थापन र संस्थापन इतर समूहले छुट्टा छुट्टै विज्ञप्ति निकालेर नेविसंघको 12औं महाधिवेशन गर्न सदस्यता वितरण सहजीकरण गर्न भन्दै केन्द्रीय प्रतिनिधि तोकेका छन्।
विशेषतया चाहिँ पुस 7 गतेदेखि देशैभरि राष्ट्रव्यापी सदस्यता वितरण र सुझाव सङ्कलन अभियान 2081 को नाममा नेपाल विद्यार्थी सङ्घले एउटा बृहत एउटा प्राज्ञिक अभियानका रूपमा चाहिँ देशैभरि एकैसाथ चाहिँ सुरु गरेको छ।
नेविसंघ सभापति दुजाङ शेर्पाले गत पुस 2 गते सदस्यता वितरणका लागि भन्दै 113 क्याम्पस र 77वटा जिल्लामा केन्द्रीय प्रतिनिधि तोक्नु भएको थियो। तर नेता शेखर कोइराला निकटका विद्यार्थी नेताहरूले भने केन्द्रीय प्रतिनिधि तोक्दा आफूसँग छलफल नगरिएको र एकलौटी गरेको आरोपसहित छुट्टै केन्द्रीय प्रतिनिधि तोकेका छन्।
समानान्तर गतिविधिको कुरा के हो त भन्दा, जब नेतृत्वले विवेक गुमाउँछ, जब नेतृत्व निरङ्कुशतातर्फ उन्मुख हुन्छ, जब नेतृत्वले लोकतान्त्रिक चरित्र बोकेको सङ्गठनभित्र एकलवाद र निरङ्कुशतालाई बढी हाबी गराउन खोज्छ भने त्यहाँ विद्रोहको जन्म हुन्छ। नेविसङ्घभित्र विद्रोहको जन्म भएको छ।
कोइराला निकट नेविसंघ केन्द्रीय सदस्य प्रेमिका राणा मगरले पुस 5 गते विज्ञप्ति निकालेर 77वटा जिल्ला र क्याम्पसमा केन्द्रीय प्रतिनिधि तोक्नु भएको छ। नेविसंघमा संस्थापन पक्षले सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा निकट नेविसंघ केन्द्रीय सदस्यलाई केन्द्रीय प्रतिनिधिमा खटाएको थियो। त्यसको काउन्टरमा कोइराला निकटले बेग्लै प्रतिनिधि खटाएपछि विवाद झन बढेको छ। केन्द्रीय प्रतिनिधिहरू सदस्यता वितरण इकाइ अधिवेशन गर्न क्याम्पसहरूमा पुग्न थालेका छन्। तर एकै क्याम्पसमा दुई केन्द्रीय प्रतिनिधि पुग्न थालेपछि को आधिकारिक को भन्ने विद्यार्थी नेताहरू नै अलमलमा छन्।
सङ्गठनभित्रै बसेर आफूलाई चित्त बुझेको नबुझेको कुरो वार्ताबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र साथीहरू पनि कुराकानी भइरहेको छ। केही केही कुराहरू साथीहरूको छ भने पनि हामीले निर्देशक समितिले त्यसलाई समाधान गरेर अगाडि बढ्छ। अब नेपाल विद्यार्थी सङ्घ अधिवेशन उन्मुख भइसक्यो। जो साथीहरू आउनुहुन्छ अधिवेशनतिर जानुहुन्छ, जो साथी आउनुहुन्न उहाँहरू छुट्नुहुन्छ भन्ने मलाई लाग्छ।
कांग्रेसले चैतभित्रै नेविसंघको महाधिवेशन गर्न निर्देशक समिति बनाएको थियो, तर त्यो समितिले पनि संगठनमा देखा परेका विवाद समाधान गर्न सकेको छैन, बरु विवाद झन बढ्दो छ। नेताहरू भने पार्टीमा विधानसम्मत काम नगर्दा त्यसको परिणाम भातृ संस्थामा समस्या बल्झिएको बताउँछन्।
पार्टी नै व्यवस्थित ढङ्गले हामीले चलाउन सकिरहेको छौँ र पार्टीभित्रका हाम्रा महत्त्वपूर्ण निकायहरू, भातृ संस्थाहरू, स्वैच्छिक सङ्घ संस्थाहरू जति पनि छन् तिनलाई पनि व्यवस्थित ढङ्गले विधानत हामीले चलाउने काम गर्न सकेनौँ। त्यसको परिणति अहिले यो यस्ता किसिमका गतिविधि पार्टीमा बढ्दैछन्। यसले पार्टीको अधिवेशनलाई अथवा नेविसङ्घको सन्दर्भमा नेविसङ्घको दुई पक्षले अथवा त्रिपक्षले आफ्नो ढङ्गले प्रतिनिधि खटाउनु भन्ने कुराले अधिवेशन सहज हुन्छ भन्ने कुरालाई त कसरी त्यो कुरालाई लिन सकिन्छ? अधिवेशन त हुँदैन, अधिवेशनलाई त बडो यसले असहज परिस्थिति सिर्जना गर्छ, यो त राम्रो भएन।
नेविसंघमा 8 वर्षदेखि नियमित महाधिवेशन हुन सकेको छैन। पार्टीले महाधिवेशनको जिम्मेवारी सहित तदर्थ समिति बनाउँदै आएको छ। नेविसंघ जस्तै कांग्रेसले 10वटा भातृ संस्थाको महाधिवेशन गर्न निर्देशक समिति गठन गरेको छ, तर अहिलेसम्म कतिपय निर्देशक समितिको बैठक समेत बस्न सकेको छैन। पछिल्लो समय शेखर कोइराला समूहले समानान्तर गतिविधि बढाएसँगै पार्टीभित्रको विवाद झन बल्झिन थालेको छ।